प्रचार प्रसार गर्ने हो। अहिले भनेको अब असारे भेल जताततै सर्दु र सेउतीमा बगिरहेको छ धरान।
यसमा म आफै पनि जिम्मेवारी छु भने हामी।
श्रम संस्कृति पार्टी धरान नगरका नगर उपाध्यक्ष श्री मुगादन तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
2082-83 को आर्थिक प्रतिवेदनमा उपस्थित हुनुभएका यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत भन्न चाहन्छु, स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। आदरणीय संवाददाता महानुभावहरू, आज हामीलाई यो ठाउँमा ल्याइपुर्याएछ। यही ठाउँमा हामीलाई हाम्रा श्रद्धेय नेता माननीय हर्क साम्पाङज्यूले धरती माताको कसम खुवाएर यही ठाउँमा शपथ गराउनु भएको थियो। हाम्रो नीति, हाम्रो नियम, हाम्रो देशको रक्षाको लागि कसम खुवाउनु भएको थियो। आज हामीले जानेर अथवा नजानेर यहाँहरूलाई तपाईँहरूको सामु यो 2082-83 को प्रतिवेदन पेश गर्दैछौँ। हुनसक्छ हामीबाट भुल गल्ती यहाँहरूले अवश्य पनि उस गल्तीलाई माफ दिनुहुन्छ भन्ने विश्वास पनि लिएका छौँ। आज हामी यस घडीमा छौँ। यो देश, हाम्रो भूगोल, हाम्रो सबैतिरका दुःख र पीडाहरूलाई बिर्सिएर भए पनि यहाँहरू आइदिनु भएको छ। हाम्रो पार्टी, हाम्रो सांस्कृतिक पार्टी एउटा देशको नमुना पार्टी हो। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, हामी एक अर्कामा हातेमालो गरौँ, एकसाथ उठौँ, जुटौँ। मलाई लाग्छ हामीसँग केही असन्तुष्टिहरू छ, त्यस असन्तुष्टिलाई बिर्सेर अगाडि बढ्नु नै हाम्रो कर्तव्य हो। त्यसैले आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, म धेरै कुरा यहाँहरूलाई राख्न चाहन्न, यहाँहरू धेरै वक्ताहरू हुनुहुन्छ होला। त्यसकारण आजको यस हाम्रो 2082-83 को वार्षिक प्रतिवेदनमा यहाँहरू उपस्थित भइदिनु भएकोले मेरो हृदयदेखि नै यहाँहरूलाई धन्यवाद दिँदै फेरि पनि यहाँहरूलाई म स्वागत, स्वागत, स्वागत गर्दै आफ्नो मन्तव्य यहीँ छुट्याउँछु। धन्यवाद।
धन्यवाद। र यसरी नै।
आर्थिक प्रतिवेदन कार्यक्रम जस्तो लाग्छ मलाई, खुसी लागेको छ। हामीले हेर्दै हेर्दै आयौँ, हिजो पनि सुन्यौँ, आज बिहान पनि सुन्यौँ र अहिले पनि अब सुन्न लागिरहेका छौँ। खुसी लागेको छ। हामीले भर्खरै मात्र पूर्व मेचीको माया र श्रमदान पश्चिम महाकालीमा लगेर एउटा होइन साटासाट गरेर आयौँ, त्यति राम्रो पुल बनाएर सकेर आयौँ। कति जान सक्यौँ, कति आफ्नो बाध्यतावश जान सकिएन होला। त्यहाँ गएर श्रमदान गरेर पुल निर्माण गरेर आउनुहुने सम्पूर्णलाई पनि धन्यवाद दिँदै हिजो पनि उहाँहरूको सबै प्रतिवेदन सुन्यौँ, त्यस्तै छ। र आज बिहान पनि फेरि दार्चुला 2 भनेर हामी चिन्ने गर्थ्यौँ, यहाँ माथि 4 नम्बरमा त्यस पनि सम्पन्न भएर हामी पर्सि सायद त्यसको पनि उद्घाटन गर्दैछौँ जस्तो लागिरहेको छ। त्यसको पनि आर्थिक प्रतिवेदन आज बिहान सुन्यौँ, साह्रै खुसी लाग्यो, मजा लाग्यो। जसमा हामीले त 13% सरकारलाई पैसा तिरेको छौँ है भन्दै भ्याट बिल देखाउनु भयो, मजा आयो, छातीमा हात राखेर गजब लाग्यो भने यो तरिकाले हामी प्रतिवेदन आजको पनि पेस हुन्छ भन्ने मैले आश गरेको छु है। हामी मान्यज्यूले केही भनेअनुसार 1 रुपियाँमा कति पैसा हुन्छ हामीलाई थाहै छ, त्यसमध्ये 1 पैसा पनि घोटाला गर्दैनौँ भनेर अगाडि बढ्दै गरेको एउटा जन्मिँदै गरेको सानो एउटा तर सक्षम, निडर, निस्वार्थ बन्दै गरेको बनेर जन्मिँदै गरेको पार्टी हो। यसलाई कतैबाट पनि धमिरा लाग्न दिनु हुँदैन। धमिरा लाग्न खोज्यो भने यसको निगरानी तपाईँ हामीले गर्नुपर्छ। विशेष त धरानमा श्रमदान गर्ने धराने श्रमदाताले गर्नुपर्छ जस्तो लाग्छ मलाई, किनकि धराने श्रमदाता भनेको यो पार्टीको जरा हो।
अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म त्यो जरा फैलिसकेको छ, तर पनि मेन रुट भनेको धरान हो, जहाँबाट माननीय हर्क साम्पाङज्यू मेयर हुँदै गर्दाखेरिदेखि सुरु गरेको अभियान अहिले विश्वव्यापी नै भन्दा पनि फरक पर्दैन है। त्यसले गर्दाखेरि हरेक ठाउँमा त्यस्ता किसिमका कुनै गतिविधिहरू देखिन्छ भने हामीले निगरानी राख्नुपर्छ भन्दै आजको प्रतिवेदन पनि है यति मजाले जान्छ भन्ने आशाको साथ र तपाईँहरू यस्तो बिहानदेखि पानी आइरहेको थियो, यति जोडिन्छ जस्तो पनि लागेको थिएन। यो पानीको मौसममा पनि तपाईँहरू आएर प्रतिवेदन सुन्न आइदिनु भएको छ, त्यसमा पनि स्वागत सम्मान गर्दै अब हामीले करिब करिब अब 84मा आइसकेको छ, त्यसलाई पनि हामी लक्षित तरिकाले चाहिँ नि कामहरू गर्नुपर्ने हुन्छ। हामीले प्रचार प्रसार कसरी गर्छौँ भन्दाखेरि भोट मागेर भन्दा पनि हामीले कामले प्रचार गर्ने हो, श्रमदानले प्रचार गर्ने हो, प्रचार प्रसार गर्ने हो। अहिले भनेको अब असारे भेल जताततै सर्दु र सेउतीमा बगिरहेको छ। धरानको परिप्रेक्ष्यमा हेर्ने हो भने अब हामी दुई भागमा बाँडिनुपर्छ, एउटा सर्दुकोतिर अर्को सेउतीकोतिर। हामी बिहान बिहान एकपटक करिब करिब सर्दुलाई वारिपारी गर्ने र सेउतीलाई वारिपारी गर्छौँ भने कहाँ कहाँ बाढीले क्षति गर्छ त्यो ठाउँहरूलाई पनि हामीले निगरानी गरेर श्रमदाताहरू अलर्ट रहेर त्यहाँ पुग्नुपर्छ होला भन्ने चाहिँ मैले सोचेको छु। जस्तै धरान 15 को एरिया, धरान 16 को एरिया, धरान 17 को एरिया, 11 को एरिया, धरान 6 को एरिया, यी जोखिमपूर्ण ठाउँहरू हुन् जसलाई हामीले निगरानी दिनुपर्छ। र त्यो बेलामा हामी श्रमदाता पनि यति तगडा तरिका बस्नुपर्छ कि त्यो एरियाबाट कहीँ फोन आइहाल्यो भने हामी सबै जुट्नुपर्छ भन्ने पनि सबैलाई आह्वान गर्दै र आजको कार्यक्रम भव्य र सभ्य बनाउन लागि तपाईँहरू आफ्नो कामलाई असार 15 को कामलाई पनि थाँती राखेर आउनुभएकोमा सबैलाई स्वागत भन्दै र यो कार्यक्रम आयोजना गर्ने नगर समितिलाई धेरै धेरै धन्यवाद। केन्द्रमा रहेर केन्द्रबाट पाल्नुभएका केन्द्रीय सदस्यलाई पनि धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ बन्द गरेँ। हस्त नमस्ते।
हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस आजका हाम्रा नगर कार्य समितिका मलाई सम्भवतः लाग्छ पहिलो वार्षिक साधारण सभा, यस अर्थमा आर्थिक प्रतिवेदन पनि भनिएको छ र विभिन्न वाडाहरूको नेतृत्व गरेर बोल्ने अवसर पाएको हुँदा सर्वप्रथम त आयोजक हाम्रो नगर कार्य समितिलाई म व्यक्तिगत लगायत विभिन्न वडाको तर्फबाट भित्र हृदयबाट म सफल कार्यकालको र सुन्दर हाम्रो यो प्रतिवेदनको चाहिँ शुभकामना दिन चाहन्छु। धेरै नबोलिकन म थोरै मात्रै समयलाई ख्याल गर्दै पछाडि धेरै वक्ताहरू रहेको हुनुहुन्छ, उहाँहरूले धेरै विशेष कुराहरू छर्लङ्ग पार्ने नै छ। यो हाम्रो नगर कार्य समितिको जुन आजको बैठक अर्थात् यो हाम्रो आर्थिक प्रतिवेदन साधारण सभा जुन वार्षिक साधारण सभा छ, यो एकदम विधिगत तरिकाले समयमा ल्याइएको छ र यो निरन्तरता पनि रहिरहोस् भन्ने मेरो भित्र हृदयदेखि शुभकामना म व्यक्त गर्न चाहन्छु। किनभने हामीले यो असार अन्तिम अर्थात् हामीले मङ्सिर असार साउन दोस्रो हप्तासम्ममा ल्याउँदा एकदम उचित हुने हुँदाखेरि यसलाई निरन्तरता रहोस् भन्ने म हजुरहरूलाई यहाँबाट मेरो व्यक्तिगत तर्फबाट, मेरो वडाको तर्फबाट र विभिन्न वडाको तर्फबाट बोल्नु पाइरहँदाखेरि विभिन्न तर्फ हाम्रो जुन धरानभित्रका चाहिँ अहिले गठन भइसकेका 16वटै वडाको तर्फबाट चाहिँ म हजुरहरूलाई अझ पनि आउने कार्यकालहरूमा अझ सक्रिय रहेर काम गर्नका लागि मेरो भित्र हृदयबाट शुभकामना दिन चाहन्छु। यहाँनिर यो बैठकपछि फेरि केही सामान्यतः हाम्रो नगर कार्य समितिसँग सहकार्य भइरहन्छ। म हजुरहरूलाई केही हाम्रो आन्तरिक कुरोहरू, केही रहेको कुरोहरू, म केही भित्र रहेका जिज्ञासाहरूलाई समीक्षा बैठकमा राख्ने म बाचा गर्दै यो कार्यक्रम यतिको भव्य र सभ्यको भएको पनि म हजुरहरूलाई अझ भित्री हृदयबाट भन्दा हामीले जति सम्भवतः सोचेका थियौँ यस्तो नहोला, योभन्दा अझै भव्य हुन्छ भन्ने सोचेका थियौँ। व्यक्तिगत रूपमा यसको अब्जस जुन छ यो मैले पनि लिनुपर्छ। धरान 8बाट मैले पनि सम्भवतः जति ल्याउनु पर्ने मैले मेरो आफ्ना कार्य समितिका सदस्यहरू पदाधिकारीहरू थियो, सायद म पनि चुकेको महसुस गरेको छु। यसमा म आफै पनि जिम्मेवारी छु भने हामी विभिन्न गठित 16वटा वडा पनि त्यत्तिकै जिम्मेवारी छौँ। त्यसै गरी नगर कार्य समितिका हाम्रा पदाधिकारीहरू पनि त्यत्तिकै हामी जिम्मेवारी छौँ।
आउने दिनहरूमा हामी जुन 84, 85, विभिन्न 86को जुन हामी।